देश विदेशीले लाने भयो, मेरो देश अब विदेशले लाने भयो, मेरो देशमा नागरिक मार्ने भयो।
बन्द भइसक्यो नेपाल।
फुटालेर मसँग जुत्न आउने, मलाई हातपात गर्ने, मेरो यहाँ घाउ भएको छ, मेरो क्यामेरा फुटालेको छ, म माथि हातपात गर्न आउने, मेरो क्यामेरा फुटालेर अनि मलाई हातपात गर्न आउँछ।
तपाईँको जनता हो कि तपाईँ पार्टीको
तपाईँहरूले फुटालेको, तपाईँले फुटालेको, तपाईँ हो यो क्यामेरा फुटालेको, तपाईँ हो, तपाईँ तिर्नुहुन्छ, तपाईँ तिर्नुहुन्छ। के भनेको तपाईँले? मैले जान्छ नि फुटालेको हो यो। आज एमालेबाट मलाई हातपात भयो, मेरो सामग्री लुटी यहाँ यसरी फुटाइएको छ। जुनसुकै आए पनि म जुझ्न तयार छु, जुनसुकै आए पनि सिङ्गल सिङ्गल आउनुपर्छ, म जुझ्न तयार छु।
दर्शकवृन्द नमस्कार। यति बेला म बिजुली बजारमा छु र खास गरी आज नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रहरीले बिहानै ओछ्यानबाटै पक्राउ गरेसँगै यति बेला नेकपा एमालेका विभिन्न जनवर्गीय सङ्गठनहरूले सडक तताइरहेका छन् र यो हामी तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। यति बेला प्रहरीले यहाँ आन्दोलनकारीलाई धरपकड गरिरहेको छ, खेदाइरहेको छ। खास गरी आन्दोलनकारीले ढुङ्गा मुढा र आगजानी गरेसँगै यति बेला प्रहरीले यो ठाउँबाट आन्दोलनकारीलाई खेदाइरहेको छ। हामी देख्न सक्छौँ यहाँ हजारौँको सङ्ख्यामा नेपाल प्रहरी त्यसै गरी सशस्त्र प्रहरी तैनात गरिएको छ। आज बिहानै एमालेको सचिवालय बैठक बसेको थियो र बैठक पश्चात यसको देशव्यापी रूपमै विरोध जनाउने निर्णय गरेसँगै यति बेला विभिन्न जनवर्गीय सङ्गठनहरू सडकमा उत्रिएका छन्। हामी देख्न सक्छौँ सिंहदरबार आसपासमा बाक्लो सुरक्षा घेरा अपनाइएको छ र यो भिड सिंहदरबारतिर पनि गएको थियो। यद्यपि त्यहाँबाट प्रहरीले आन्दोलनकारीलाई खेदायो। तत्पश्चात बिजुली बजार हुँदै यति बेला आन्दोलनकारीहरू तितर बितर भएका छन् र प्रहरी बाक्लो रूपमा तैनात गरिएको छ। देशमा खास गरी भाद्र 23 र 24 गतेको आन्दोलन पछाडि नयाँ सरकार बन्यो र अब शान्तिपूर्ण तरिकाले सरकार अगाडि बढ्ला अथवा भनौँ देशमा शान्ति छाउला भन्ने त्यो आशा अपेक्षा थियो। यद्यपि बिहानै जेनजी आन्दोलनका क्रममा युवाको हत्या गरिएको अभियोगमा पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्रीलाई पक्राउ गरेसँगै यति बेला एमाले निकट जनवर्गीय सङ्गठनहरू सडकमा आएका छन् र प्रहरीलाई यो सडक व्यवस्थापन गर्न हम्मे हम्मे परेको छ। हामी देखाइरहेका छौँ यहाँ बाक्लो रूपमा सशस्त्र प्रहरी र नेपाल प्रहरी तैनात यस्तो रहेको छ। यहाँ भोलि के होला भन्ने यकिन गर्न सकिन्न। यहाँ सामान्य रूपमा हिन्डुल गर्न पनि सक्ने अवस्था छैन र अहिले प्रहरीले फेरि पनि यहाँ यो भिडलाई खेदाइरहेको छ, हामी देख्न सक्छौँ र अहिलेको स्थिति यस्तो रहेको छ।
नेपाल प्रहरीको यो स्कटिङ टोली जसले पनि जो यहाँ आइराख्नु भएको छ, खोजिराख्नु भएको छ, खोजिदिएको छ। नेपाल प्रहरी यति बेला परिचालन भएको छ। उहाँहरू
दर्शकवृन्द, नेकपा एमाले निकट विभिन्न जनवर्गीय सङ्गठनमा आबद्धहरूलाई यहाँबाट प्रहरीले खेदाइसकेको छ र योभन्दा अगाडि यहाँ ढुङ्गा मुढा र आगजानी भएको थियो। यद्यपि प्रहरीले आन्दोलनकारीहरूलाई खेदाइसके पछाडिको दृश्य हो। अहिले सडक ठप्प छ, यहाँ सामान्य रूपमा हिँडुल गर्न पनि गाह्रो छ, यातायात ठप्प छ र यो अवस्था हामी तपाईँलाई देखाइरहेका छौँ।
जुन किसिमले रसाकसी देखिँदैछ, सम्भवतः हामीलाई माया छैन, सिंहदरबारको हामीलाई माया छैन। यसमा मात्र हो सिंहदरबार, सिंहदरबार हामीलाई पिर परेको छैन।
सिंहदरबार
देशैभरि आगो लगाएको छ।
प्रहरी प्रशासन कहाँ थियो? प्रहरी प्रशासन त्यतिखेर।
उसलाई चाहिँ छोड्यो, मलाई त्यो लगेर भित्र लगेर 20-25 जना लाइन लाएर हानेको लाइन पानीसँग। म उनीहरूलाई हान्न पनि गएको थिइनँ, त्यो साथीलाई छुट्याउन गएको थिएँ, मैले चिनेको थिइनँ को हो बिचरा।
तपाईँलाई त रोडमा ल्याएर उ गरिसकेको थियो नि त, पछि म तपाईँलाई त्यहाँबाट उठाएर मैले ल्याएको यता।
मारिसकेको थियो उसलाई।
यो तानाशाह प्रविधि हुन्छ लोकतन्त्रमा?
एकजना साथीले मारिसकेको थियो। तानाशाह यो सिंहदरबार चल्न कहाँ थिए कुकुरहरू?
1000 जना भन्दा बढी मान्छे गएर चाहिँ पक्राउ गर्नुपर्ने थियो आज सार्वजनिक बिदाको दिन।
सर्वोच्च अदालत चल्न कहाँ थिए यिनीहरू? यता छेक्ने हौ।
भोलि आइतबार थिएन, कसको आदेशमा गयो?
मानवता भन्ने
हामीलाई सानसानो बच्चा, नाबालक बच्चाहरू, स्कुलका विद्यार्थीहरूलाई लिएर ढाल बनाउनु छैन। हामी सक्षम छौँ, हामी आफै नै ढाल बन्छौँ। हामीलाई कसैको बच्चा, नानी बाबु बच्चाहरूको हामीले चाहिँ ढाल बनाउनु पर्ने हामीलाई आवश्यकता छैन।
नेकपा
एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद, अरू केही जान्दैनौ, ट्यापे तेरो पाराले, सुल्पे तेरो पाराले, गजडी तेरो पाराले, गजडी तेरो पाराले, गजडी तेरो पाराले, गजडी तेरो पाराले, हामी केही जान्दैनौ, हामी केही जान्दैनौ, हामी केही जान्दैनौ, ट्यापे तेरो पाराले, सुल्पे तेरो पाराले, सुल्पा तेरो।
दाइ नमस्कार। दाइ
ल सबै जाउँ त माइती घर।
जाऊ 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 जाऊ, अगाडि आऊ,
जे गर्नुपर्छ यताबाट गर्नु है।
ए चेली
तपाईँ हिँड्नु त। भयो भयो, हिँड्नुहोस् न।
आफ्नै पुलिस मार्दा के हेरेर बस्यो? यहाँको कुरा नभन, आफ्नै पुलिस मारेको।
म केपी ओलीको लागि गोली खान तयार छु। मलाई हाने गजडी भने मलाई हान, ए सुदन गुरुङ मलाई हान।
पानी खानु।
अब मेरो देश विदेशीले लाने भयो, मेरो देश अब विदेशले लाने भयो, मेरो देशमा नागरिक मार्ने भयो, मेरो देश बचाइदियो, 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 मेरो देश बचाइदियो। मलाई गोली हान बरु, ए बालेन, मलाई गोली हान, नत्र तेरो कहिले राम्रो हुने छैन।
प्रेसर बढ्छ कि मान्छेलाई।
लगाउनु नारा लगाउनु।
अनि घरैबाट समातेर लिँदा
किन हात?
विदेशी सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। तपाई सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। विदेशी सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। विदेशी सरकार मुर्दाबाद, मुर्दाबाद, विदेशी सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। तपाई सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। बजरङ सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। KP I love you, I love you, I love you. KP I love you, I love you, I love you. तपाई सरकार मुर्दाबाद।
दर्शक, यो दृश्य पनि तपाईँले एउटा देखाउँ। यहाँ एकजना सञ्चारकर्मी हुनुहुन्छ, आफ्नो कर्ममा जानै पर्ने भयो नि।
के हो? भोलि गृह मन्त्रालय जानुहुन्छ क्यामेरा लगेर?
क्यामेरालाई फुटाइएको छ र यो दृश्य पनि देखाउँ। यो महँगो हुन्छ, क्यामेरा ग्याजेट्सहरू महँगो हुने गर्छ, तर पत्रकारिताको धर्म निर्वाह गर्दा गर्दै तपाईँहरूलाई सूचना दिँदा दिँदैको क्रममा जसरी चाहिँ उहाँको क्यामेरा
पत्रकारमाथि नै हमला हुने भयो क्या यो। अब पहिला पनि पहिला वाइसिएलले आक्रमण गर्यो।
परेको छ, त्यो हामी
सुरज सर मास्क खोलेर बोलिदिनु।
के कति बेला
के भएको थियो खासमा, के हो यो, किन चाहिँ क्यामेरा फुटाइयो?
यो चाहिँ अब मैले पत्रकारिता सुरु गरेको लगभग एक वर्ष क्रस भयो।
फुटेको
सुरुमै मैले चाहिँ वाइसिएलको हमला बिहोर्नु पऱ्यो। प्रचण्डलाई प्रश्न सोध्दै गर्दा वाइसिएलले आक्रमण गरे म माथि। त्यो बेला पनि मेरो यस्तै गरी सामग्रीहरू लुटिएको थियो। अनि चुनावको बेला माधव सापकोटा सुबोधले एउटा माइक चाहिँ मेरो फिर्ता गरिदिए। मेरो क्षतिपूर्तिहरू त्यो बेलाको पनि केही पनि पाएको छैन। अब अहिले फेरि अब यो एमालेको कार्यक्रममा यसरी आउँदै गर्दा यो मेरो क्यामेरै फुट्नु, अब यहाँ घाउचोट लाग्नु होइन, मैले अब टाउको छलेँ।
भनेको यो मिस्टेकले फुटेको हो कि जानी जानी आक्रमण भएको हो कि के हो?
त्यो थाहा भएन। अब अचानक यहाँ क्यामेरामा आएर झ्याम्मा लाग्यो। अब म पनि अब यो के भएको के भएको थाहै भएन मलाई होइन। अब यो उनीहरूकै समाचार सम्प्रेषण गर्न आउनुपर्ने छ, अनि फेरि उनीहरूकै हमला बेहोर्नु पर्ने। आज च्यासल अगाडि पनि त्यस्तै गरी हाम्रै सञ्चारकर्मी साथीहरूले पनि पिटाइ खानुभयो होइन। त्यहाँ यो स्ट्यान्डहरू, प्रेस सामग्रीहरू भाँचिएको, लुटिएको त्यो बेला पनि हामीले थाहा पाएका थियौँ। अहिले पनि अब यो मेरो क्यामेरा अब यसरी अब यो
थोरै लेन्स माथि उठाइदिनु न।
यस्तो छ यो अवस्था।
ए सर कहाँ अघि अघि लाग्यो?
निकोनको मोडल होइन?
हो, निकोनको।
अब के हुन्छ तपाईँको प्रक्रिया के रहनेछ, के भन्न चाहनुहुन्छ?
हजुर,
अब के भन्न चाहनुहुन्छ, यो कुन प्रक्रियामा जाने तपाईँ?
अब क्षतिपूर्ति कसले दिने भन्ने त हो नि। अब
आफ्नो सामान आफूले जोगाउने हो नि पहिला त। क्षतिपूर्ति त तपाईँले आफ्नो सामान खसाल्नुहुन्छ भने त कसले बेहोर्छ र क्षतिपूर्ति भनेको?
त्यसो भए कोही पनि पत्रकार नआउने तपाईँहरू खिच्नलाई?
पत्रकार त आउनु आउनु पर्यो।
कसको लागि आएको पत्रकार? तपाईँले भन्न खोजेको चाहिँ के त?
मैले यो मोबाइल खसालेँ भने फुट्छ कि फुट्दैन?
यो खसालेको हो यो? तपाईँहरू ढुङ्गाले हानेर लाग्छ अनि खसालेको हो यो?
केही पनि होइन।
खसालेको हो यो? घाउ भएको के हो यो? मैले जान जानी बनाएको त।
होइन, तपाईँ आफै लड्नु भएको कसैले
म लडेको हो, लडेको हो, म खिच्दाखेरि हानेको लडेको हो।
तपाईँहरू पत्रकारिता
तपाईँ यस्तो अराजक कुरा नगर्नु न। तपाईँ के भनिरहेको तपाईँले?
तपाईँमाथि हातपात भयो मतलब यो यसरी।
अलिकति सुहाउँदो कुरा गर्नुहोस् क्या तपाईँ, सुहाउँदो कुरा गर्नुहोस्। तपाईँलाई लाज लाग्दैन?
सुन्नु न, तपाईँ पत्रकार निष्पक्ष हुनुपर्छ।
लाज लाग्दैन तपाईँ? तपाईँ लाज लाग्दैन?
एउटा
तपाईँ को? तपाईँ को? तपाईँ को?
कसरी उहाँ
जनता हो कि तपाईँ पार्टीको
तपाईँ को हो?
तपाईँ झोले हो, तपाईँ झोले हो। यहाँ क्यामेरा फुटेको देख्नु भयो भने तपाईँले यो क्यामेरा कसले फुटाल्यो? तपाईँहरूले फुटालेको, तपाईँले फुटालेको। त्यसो तपाईँ हो यो क्यामेरा फुटाल्ने? तपाईँ हो, तपाईँ तिर्नुहुन्छ, तपाईँ तिर्नुहुन्छ।
मैले गरेको छु भने म मैले गरेँ
अनि के भनेको तपाईँले? मैले जान्दा नि फुटालेको हो यो। तपाईँलाई आरोप दिए, आरोप लाउनलाई हो यो। यो के हो? तपाईँको आँखा देख्नुहुन्न?
आँखा नदेख्ने
आँखा देख्नुहुन्न? चस्मा अर्को पावरवाला लाएर आउनुहोस्, अर्को थपेर आउनुहोस्। तपाईँलाई लाज लाग्दैन?
होइन, झोले किन भनेको? झोले किन भनेको?
तपाईँ यता आउनु, यता।
झोले किन? एकछिन यता
प्रश्नको जवाब दिएर जानु।
ओ एकछिन यता आउनु पर्यो।
लाज लाग्दैन तिमीलाई?
यसरी भन्ने होइन त, हामी तपाईँहरूकै रिपोर्टिङ गर्न आइरहेको
यहाँ क्यामेरा फुटाइएको अवस्था छ र उहाँले केही सम्प्रेषण गर्न खोज्दा खोज्दै उहाँलाई तथाना
पत्रकार र यहाँनिर ऊ भइरहेको छ।
यति बेला पत्रकारमाथि नै आक्रमण भइरहेको छ, देख्न सक्नुहुन्छ। पत्रकारमाथि आक्रमण भए पश्चात यति बेला
ल आउनुहोस्, हान्न आउनुहोस्, आउनुहोस्, हान्न आउनुहोस्, आउनुहोस्, हातपात गरेर आउनुहोस्, आउनुहोस्, हातपात गरेर आउनुहोस् मलाई।
पत्रकारमाथि नै
मलाई हातपात गरेर आउनु। को आउनु? को छ? को छ? आओ आओ, जुत्ती हो, को जुत्ती आऊ, ल आओ आओ आओ, को जुत्तो आओ,
खोलो खोलो, मजाले खोलो, मजाले खोल्नु।
ल आओ, आओ जुत्ता, मेरो क्यामेरा फुटालेर मसँग जुत्न आउने, मलाई हातपात गर्ने, मेरो यहाँ घाउ भएको छ, मेरो क्यामेरा फुटालेको छ, उहाँमाथि हातपात गर्न आउने।
पानी पनि परिरहेछ।
मेरो क्यामेरा फुटालेर अनि मलाई हातपात गर्न आउँछ।
पत्रकार सुरज खड्काको क्यामेरा फुटेको छ, तोडफोड भएको छ, हातपात भएको छ र उल्टै हातपात गर्न आउनुभएको थियो।
मेरो क्यामेरा फुट्यो क्या, मेरो क्यामेरा फुट्यो। म रिपोर्टिङको क्रममा यहाँ हेर्नुहोस् न,
कहाँबाट छिर्नु भएको सर? तल झोला नि हेर्ने है, झोला हेर्ने।
हजुर यहाँ आउनुहोस् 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 आउनुहोस्, यो हेर्नुहोस्, यो हेर्नुहोस्, यो हेर्नुहोस्।
ए झोला कुल्चिन्छ हौ।
अनि मलाई हातपात गर्न आउने, मलाई हातपात गर्ने
पत्रकारको क्यामेरा फुटेको छ, पत्रकारमाथि दर्शकबिन हातपात भएको छ, उल्टै हातपात गर्न आउने व्यक्तिले दर्शकबिन पत्रकारलाई धम्की दिएका छन्।
तपाईँहरूको लागि खिच्न आएको यो पत्रकार सबै तपाईँहरूको लागि खिच्न आएको, तपाईँहरूको लागि खिच्न आउँदा हातपात यहाँ।
ए सर अगाडि नआउनु न यार।
पत्रकारलाई उल्टै हातपात गरेर उल्टै जाइ लाग्न खोजेका एमाले कार्यकर्ता, एमाले समर्थकहरूलाई दर्शकबिन यति बेला पत्रकारले प्रतिकार गरेका छन्।
भोलिबाट तपाईँहरूको खिच्न को आउँछ? कुन चाहिँ पत्रकार आउँछ यहाँ? अझै आउँछौ जुझ्न? तपाईँ आउँछौ जुझ्न?
यसरी खुल्लम खुल्ला दर्शकबिन च्यालेन्ज दिएका छन्। सुरज खड्का पत्रकार जो एकदमै खोज र निडर पत्रकारको रूपमा चिनिँदै आएको पत्रकार दर्शकबिन उहाँको।
नयाँ सरकारले किनिदिने, यही सरकार र एमालेका कार्यकर्ता बीच भएको यो मुठभेडमा मेरो यो ध्वस्त भएको छ क्यामेरा, यो कसले किनिदिने? यही दुई बीच एउटाले त किनिदिनु पर्ला नि त।
यस्तो आक्रमण तपाईँमाथि पहिला हो कि योभन्दा पहिला भएको थियो?
दोस्रो पटक हो, पहिलो पटक मलाई वाइसिएलको केन्द्रीय भेलामा प्रचण्डमाथि प्रश्न गर्न जाँदै गर्दा त्यहाँ मलाई जाइ लागेको थियो, मेरो प्रेस सामग्री लुटिएको थियो, कुटिएको थियो मलाई। आज एमालेबाट मलाई हातपात भयो, मेरो सामग्री लुटी यहाँ यसरी फुटाइएको छ, यो देखिरहनु भएको छ तपाईँहरूले। उल्टो म माथि आएर हातपात गरेँ यहाँ। तर एक्लै एक्लै आएर जुत्छ भने जुनसुकै आए पनि म जुत्न तयार छु, जुनसुकै आए पनि सिङ्गल सिङ्गल आउनुपर्छ, म जुत्न तयार छु। जुत्न, मर्न, मार्न, कुटै खान, कुट्न तयार भएर पत्रकारितामा लागेको व्यक्ति हो। मेरो भूगोल अनुसार सिन्धुपाल्चोकले जस्तो रुचाउँछ त्यस्तै पत्रकारिता गरेको व्यक्ति हो। एमालेको जोसुकै एक्लै एक्लै आउँछ भने पनि लड्न तयार छु म। हस्, धन्यवाद।
यति बेला प्रहरीले प्रदर्शनकारीलाई नियन्त्रणमा लिने कोसिस गरिरहेको छ, यहाँ देख्न सक्नुहुन्छ।
के छ तपाईँहरूको धारणा के छ?
यति बेला केही एमालेका कार्यकर्ताहरू पक्राउ गरेर प्रहरीले नियन्त्रणमा लिएर जाँदैछ, यहाँ देख्न सक्नुहुन्छ। र यहाँ प्रहरीका सुरक्षाका निकाय निकै नै बढाइएको छ। यति बेला यो बबर महलको स्थिति तनावग्रस्त भइसकेको छ।